हजुर दर्शकमित्र, अहिले हामी यो राष्ट्रिय स्वतन्त्र केन्द्रीय कार्यालयमा छौँ। यो केन्द्रीय कार्यालयमा चहलपहल आज निकै बढेको छ। तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको यो बिल्डिङ। आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरूको आगमन छ। उहाँहरूको आज शपथ ग्रहण रहेको छ केन्द्रीय कार्यालयमा। आदरणीय दर्शकमित्र, अहिले तपाईँ देख्न सक्नुहुन्छ हाम्रो विश्वराज पोखरेल, माननीय विश्वराज पोखरेलजीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा उपस्थित हुनुभएको छ।
तपाईँ लङ सुटमा लाग्छ क्या?
र चाहिँ माननीयहरू पुकार बमजी हुनुहुन्छ यहाँ, अन्य माननीयहरू यहाँ आउनुभएको छ। आदरणीय दर्शकवृन्द, अहिले देख्न सक्नुहुन्छ तपाईँ केपी खनालजीलाई, माननीय केपी खनालजी, माननीय केपी खनालजी।
बधाई छ है, बधाई छ।
आदरणीय दर्शकवृन्दहरू, अहिले देख्न सक्नुहुन्छ के माननीय केपी खनालजी हो।
नमस्ते नमस्ते।
आशिका दिदी हुनुहुन्छ।
ल बधाई छ, बधाई छ। बधाई छ।
दिदी
तगडा।
अब भएको एक हप्ता बढी भइसक्यो, के को बधाई हो भने नयाँ बधाई हो।
भेटेकै अहिले हो त अनि दिदी भेटे।
दिदी अलिक काली भएर आयो जस्तो लाग्यो, एकदम त्यो घामले डढेर कि
कति डिग्री भनौँ न, 42 डिग्री सेल्सियस। अनि धन्न यति चाहिँ बाँकी रहेछु भन न।
लास्ट म त टिक्नै सकेन नि त्यहाँ।
आदरणीय दर्शकवृन्द, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयमा एउटा शपथ ग्रहणको लागि एउटा कार आएको छ, एकदमै कालो कार। तपाईँ देख्न सक्नुहुन्छ। को आउँदै हुनुहुन्छ?
दृश्यमा देखिरहेका छौँ।
Let's see.
परराष्ट्र मन्त्री शिशिर खनाल आज
ओके, को आउँदै हुनुहुन्छ? Let's see.
यहाँ शपथ ग्रहणको लागि आउनुभएको छ।
Wish. Okay, Shishir खनालजी आउनुभएको छ।
केन्द्रीय सदस्य
परराष्ट्र मन्त्री शिशिर खनालजी अहिले आउनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा।
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घण्टीघरमा सागर ढकालसँगै हामी देखिरहेका छौँ।
आज शपथ ग्रहण रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा। आज शिशिर खनालजी आउनुभएको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीमा नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम रहेको छ।
तपाईँ देख्न सक्नुहुन्छ परराष्ट्र मन्त्री शिशिर खनालजी। त्यस्तै गरी सागर ढकालजी पनि आउनुभएको छ, साथमा सागर ढकालजी पनि हुनुहुन्छ, दुवैजना हुनुहुन्छ त्यहाँ।
उहाँहरूलाई पार्टी सभापति लामिछानेबाट शपथ ग्रहण गराइनेछ भने त्यति बेला हामी शिशिर खनाल परराष्ट्र मन्त्रीसँगै माननीय सागर ढकाल पनि हामी देखिरहेका छौँ।
अहिले देख्न सक्नुहुन्छ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा अहिले। आदरणीय दर्शकवृन्दहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा एउटा गाडी आएको छ। को आयो? Let's see. के अलिक चिनी न हो यार, उही को हुनसक्छ? के हाम्रो एकजना पहेँलो कपडा लाएर आइरहन्छ दाजु, खतरा दाजु आइरहनु भएको छ।
लाइभ बस्दैन है, रिल्सै बनाउँछु, रिल्सै बनाउँछु, रिल्स बनाउने।
बस न, के भयो त? इच्छा।
निर्वाचनमा पराजित
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हेमराज थापा आउनुभएको छ।
केन्द्रीय सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट निर्वाचित भएर केन्द्रीय सदस्यमा आउनुभएको छ।
केन्द्रीय सदस्य भएको हेमराज
आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन
हो र के होइन? ओके, हाम्रो माननीय हाम्रो इन्दिरा राणा मगरजी पनि आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ हेमराज थापा, बाजुराका हेमराज थापा चुनावमा भारी मतले हारेको थियो भने भारी मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा मनोनित भएको छ।
कार्यालय घण्टीघरमा शपथ ग्रहणका लागि
हेमराज थापाजी। त्यसै गरी इन्दिरा राणा मगरजी पनि आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ हेमराज थापालाई यहाँ। त्यसै गरी इन्दिरा थापा मगरजी आउनुहुन्छ दिदी।
त्यसै गरी इन्दिरा राणा मगर हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य पनि हुन्छ उहाँहरू सबै देख्न सक्नुहुन्छ।
निर्वाचित हुनुभएको छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा तपाईँहरू यो जमघट चलिरहेको छ।
अन्य थुप्रै यहाँ उहाँहरू आइरहनु भएको छ।
आदरणीय दर्शकवृन्दहरू, अब तपाईँ देख्न सक्नुहुन्छ माननीय राजु पाण्डेजी
यतिखेर देख्न सक्नुहुन्छ रासपाका केन्द्रीय सदस्य तथा
दर्शकबिन यति बेला देख्न सक्नुहुन्छ
केन्द्रीय सदस्य
सांसद राजनाथ पाण्डे
रासोपा पार्टीका सदस्य राजु पाण्डे
पनि हुनुहुन्छ, राजनाथ पाण्डेजी आउनुभएको छ।
सांसद प्रदीप
को आगमन भइसकेको छ रासोपा पार्टी कार्यालयमा।
अहिले पार्टी कार्यालयमा तपाईँ देख्न सक्नुहुन्छ। नमस्कार है दाजु।
प्रवेश गर्दै गरेको दृश्य यहाँ देख्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ अहिले हासिम शाहजी आउनुभएको छ,
यतिखेर प्रधानमन्त्री बालेन शाहका
बालेन शाहका सल्लाहकार
सल्लाहकार, त्यसै गरी रासपाका
हासिम शाहजी आउनुभएको छ। त्यसै गरी हिमेश पन्तजी पनि आउनुभएको छ। हिमेश पन्त छुट्यो त यहाँ त म देख्दिनँ त मैले, म त उता आसिमलाई हेरिरहेको थिएँ, हिमेश छुटिगयो त्यहाँ। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मिलन लिम्बूलाई।
रासोपा कार्यालय भित्र छौँ हामी। चितवनमा एकदम रासोपाको महाधिवेशन सकेपछि माननीयज्यू शपथ खानको लागि फटाफट आइसक्नु भएको छ।
देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्रका केन्द्रीय सदस्यहरू माननीयहरू अहिले आउनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
पार्टीका सभापति रविलाई धन्यवाद
के
केही
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ हामी।
रासोपाले हिँड्ने एकदम फास्ट हो कि एकदम तत्काल रफ्तारमा हिँड्नुहुन्छ कि।
आदरणीय दर्शकवृन्दहरू, अब यता तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय खेमा विश्वकर्माजी आउनुभएको छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। नमस्कार नमस्कार। आदरणीय दर्शकवृन्दहरू, तपाईँ अहिले देख्न सक्नुहुन्छ मेटमरी के अरे के चौधरी हो बिर्सेँ, मेटमरी चौधरी के ओके। आदरणीय दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय अशोक कुमार चौधरी आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ अशोक कुमार चौधरीजीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय। त्यसै गरी गणेश पराजुलीको गाडी पनि आइसकेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ अशोक कुमार चौधरीजी। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय गणेश पराजुलीजी पनि आउनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ गणेश पराजुलीलाई। गणेश पराजुलीजी आउनुभएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा यो घन्टीघरमा आइसक्नु भएको छ।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ माननीय गणेश पराजुलीजी,
गणेश पराजुली नमस्कार है, नमस्कार हजुर, नमस्कार।
रासोपा पार्टी कार्यालयभित्र आइसक्नु भएको छ। उहाँ घन्टी बजाएर उहाँ रासोपा पार्टी कार्यालयभित्र छिर्न लाग्नु भएको छ।
उहाँ घन्टी बजाउँदै हुनुहुन्छ माननीय गणेश पराजुली, जय घन्टी भन्नुभएको छ।
माननीय खगेन्द्र सुनारजी आउनुभएको छ रासोपा पार्टी कार्यालयभित्र।
आदरणीय दर्शकवृन्दहरूले देख्न सक्नुहुन्छ खगेन्द्र सुनारजीलाई देख्न सक्नुहुन्छ।
उहाँको इन्ट्री दमदारै छ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको लुक्स हेर्दा बलिउडको हिरोभन्दा कम देख्नुहुन्न उहाँ।
केन्द्रीय सदस्य तथा माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनारजी आउनुभएको छ। अहिले देख्न सक्नुहुन्छ तपाईँ खगेन्द्र सुनारजीलाई।
दर्शक नेत्र देख्न सक्नुहुन्छ खगेन्द्र सुनार स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको शपथ ग्रहणका लागि
शपथ ग्रहणको लागि उहाँ पार्टी कार्यालयभित्र आउँदै हुनुहुन्छ।
के माननीयज्यू, अब
घन्टी बजाएर उहाँ पनि भित्र
खगेन्द्र सुनार बजाएर।
घन्टी बजाउँदै माननीय खगेन्द्र सुनारजी, के नामै बिर्सियो,
के नाम भन्थे,
के अरे नाम के अरे? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा माननीयहरूको एकदम जमघट चलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा देख्न सक्नुहुन्छ।
सबैजनालाई धन्यवाद छ है।
हजुर नमस्कार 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 नमस्कार।
के रे नाम?
ओके, विदेशी राणा, माननीय विदेशी राणा केन्द्रीय सदस्य विदेशी राणाजी आउनुभएको
माननीय
त्यतिखेर देख्न सक्नुहुन्छ राष्ट्रिय केन्द्रीय सदस्य
छ। नमस्कार नमस्कार नमस्कार। घन्टी बजाइदिनु पर्यो हजुर, माथि गएर, हजुर एकदम माथि गएर
घन्टी बजाएर उहाँले
हरि ढकाल र मनिष झा पनि यहाँ उपस्थित भइसक्नु भएको छ। मनिष झा केन्द्रीय सदस्य मात्रै होइन, पार्टी पदाधिकारी महामन्त्रीमा समेत
घन्टी भेटाउनु भएन उहाँले,
घन्टी धेरै माथि भएको कारणले गर्दाखेरि विदेशी राणाजीले भेट्नु।
घन्टी माथि भयो उहाँको। म अगाडि गएन ब्रो। हजुर दर्शकवीरहरू, तपाईँ देख्न सक्नुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय के सहमहामन्त्री हाम्रो हरि ढकालजी आउनुभएको छ तथा माननीय त्यसै गरी मनिष झाजी पनि आउनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
नमस्ते है मान्यज्यू, नमस्ते नमस्ते।
नमस्कार है माननीयजीहरू, घन्टी ठोक्नु पर्यो।
घन्टी बजाएर
त्यसै गरी अर्थमन्त्री स्वरिम वाग्लेजी पनि आउनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अर्थमन्त्री स्वरिम वाग्लेजी पनि यहाँ आउनुभएको छ, अहिले देख्न सक्नुहुन्छ तपाईँ। र घन्टी बजिसकेको अवस्था छ हाम्रो हरि ढकालजी। त्यसै गरी हाम्रो मनिष झाजीबाट नि अर्थमन्त्रीज्यू घन्टी बजाउनु पर्यो। ए माननीय मनिष झाजी तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। केही
अर्थमन्त्रीज्यूले घन्टी बजाएन क्या,
हजुर दर्शक मित्र, तपाईँ देख्न सक्नुहुन्छ माननीय तोसीमा कार्कीजीलाई देख्न सक्नुहुन्छ। माननीयजी नमस्कार छ है, नमस्कार माननीयजी नमस्कार।
घन्टी बजाएर स्वागत गर्दै हुनुहुन्छ तोसीमा कार्की।
तर बजाउनु भएन।
आदरणीय दर्शकवृन्दहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको आगमन भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ सभापतिको आगमन यहाँ आइसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू अहिले आइसक्नु भएको छ पार्टी कार्यालयमा।
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइसक्नु भएको छ पार्टी कार्यालय भित्र छिरिसक्नु भएको छ उहाँ।
अझ दर्शकवृन्दहरू, तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको आगमन भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ गाडी आइसकेको छ। साथी पत्रकार साथीहरूले घेरिसकेको अवस्था छ। हामी चाहिँ अगाडि नबढ्ने प्रयास गरेका छौँ। देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू आइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ रवि लामिछानेज्यू आगमन भइसकेको छ। पत्रकार साथीहरूले उहाँलाई अझ दर्शकहरू तपाईँ देख्न सक्नुहुन्छ अहिले सभापति आगमन भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ सभापति रवि छानेज्यू। ए नमस्कार छ है सभापतिजी, नमस्कार। घन्टी बजाउनको लागि हाम्रो सभापति आउनुभएको छ। देख्न सक्नुहुन्छ
51जना कहिले पाउँछ सभापति?
पार्टी कार्यालयमा आइसक्नु भएको छ। यो भिड यो भिड यो भिड यो भिड यो भिड यो भिड अगाडि अगाडि गएर सबै खत्तम पारे। तपाईँ देख्न सक्नुहुन्छ फेरि चाहिँ माननीय आउनुभयो अरू महामन्त्री कवेन्द्र, पूर्व महामन्त्री कविन्द्र बुढाकोटीजी, अहिले उहाँ महामन्त्री बन्नुभएको छैन। कविन्द्र बुढाकोटीजी, माननीय कविन्द्र बुढाकोटीजी हुनुहुन्छ। अहिले देख्न सक्नुहुन्छ तपाईँ घन्टी बजाएर भित्र छिर्दै हुनुहुन्छ कविन्द्र बुढाकोटीजी।
अघि त जाँदैन त।
अझ दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ पूर्व श्रम मन्त्रीजी हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ।
भाइ तिमी मात्रै खिच्ने हो, खिच्छौ भने जाऊ मुखै जो त होइन।
केही त्यसै गरी हाम्रो माननीय के अरे नाम कस्तो रन्जु दर्शनजी आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ रन्जु दर्शनजीलाई अहिले पार्टी कार्यालयमा आउनुभएको छ। नमस्कार नमस्कार नमस्कार। रन्जु दर्शनजी देख्न हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। घन्टी अलि भेट्दैन कि जस्तो भेट्दैन भेट्दैन। भेट्नु। अझै दशमी तपाईँ देख्न सक्नुहुन्छ माननीय हाम्रो जगदीश कडेलजीलाई देख्न सक्नुहुन्छ। माननीय जगदीश कडेलजी आउनुभएको छ, यहाँ घन्टी बजाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ माननीय जगदीश कडेलजीलाई घन्टी बजाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ माननीय जगदीश कडेलजीलाई। पुग्यो मौसममा तामाङ जस्तो लाग्थ्यो यार। नमस्कार छ है दिदी। आदरणीय दर्शक तपाईँ देख्न सक्नुहुन्छ माननीयजी देख्न दिपक बोहराजी। त्यसै गरी माननीय हुनुहुन्छ राजीव खत्रीजी। घन्टी बजाउनु पर्यो माननीयज्यू, घन्टी बजाउनु पर्यो। घन्टी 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 घन्टी, जय घन्टी, जय घन्टी घन्टी। ल त्यसै गरी हाम्रो माननीय राजीव खत्रीजी घन्टी बजाउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ।
हो ल ल ल, बल्ल अर्थ लाग्यो है। होइन, यो जसले खोजेर हेऱ्यो नि पत्ता लाग्छ।
घन्टी बजाइदिनु।
हो।
आदरणीय दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा एउटा मन्त्रीको आगमन भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। मन्त्रीजी ब्रदर यता यार तपाईँ देख्न सक्नुहुन्छ, के रहेछ हौ, देख्न सक्नुहुन्छ गाडी आइसक्नु भएको छ, गाडी तपाईँ देख्न सक्नुहुन्छ गाडी
सर
आउँदै
दाइ उता जाउँ न, के
माननीय मन्त्री
सबै पत्रकारज्यूहरूले घेरेको अवस्था।
घेरिरहेको अवस्था छ।
अगाडि चाहिँ थोरै हटौँ न त, अनि घन्टी बजाएर खिचौँ। घन्टीको हाइट संशोधन गर्ने बेला भयो। घन्टीको हाइट संशोधन गर्ने बेला भयो।
आज देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ माननीय शेरबहादुरजी घन्टी बजाउँदै हुनुहुन्छ। आज दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ डाक्टर लेखचन्द थापाजी। माननीयजी नमस्कार। एकदम काशी लाजाङ शेर्पाजी हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका काशी लाजाङ शेर्पाजी। उहाँले सक्नु भएन, उहाँले आँटै गर्नु भएन, आँट गर्नु भएन, घन्टी बजाउने आँट गर्नु भएन। दर्शक तपाईँ देख्न सक्नुहुन्छ अहिले माननीय समीक्षा बास्कोटाजी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा इन्ट्री गर्दै हुनुहुन्छ सिम चलेर। देख्न सक्नुहुन्छ समीक्षा बास्कोटाजीलाई। हजुर त्यसो भए तपाईँ देख्न सक्नुहुन्छ माननीय
जनताले प्रश्न गरिरहेछ सर।
के परराष्ट्रमन्त्री शिशिर खनाल अहिले जानुभएको छ यहाँबाट। उहाँले यो
शिशिर खनाल कालो सिसा नै हटाउनु भएको छ। उहाँले अब हटाउने भनेर जवाफ दिएर निस्किनु भएको छ।
कालो सिसा चाहिँ हटाउनु भएको छ र कालो सिसा चाहिँ हटाउँछौँ भनिरहेको छ।
हटाउँछौँ भन्नुभएको छ दर्शकबिन यतिखेर।
यो कालो सिसाको विषयमा चाहिँ निकै चर्चा छ अहिले। उहाँ कालो सिसा लगाएको गाडीमा गइरहनु भएको छ माननीय परराष्ट्र मन्त्री शिशिर खनालजी। आदरणीय दर्शकवृन्दहरू तपाईँ देख्न सक्नुहुन्छ।
काम गर्नु जानु पऱ्यो नि।
शपथ ग्रहण भयो कि नै?
भइसक्यो मेरो, गरिवरी अगाडि आएको।
भइसक्यो है। ननभेज खानुभयो कि भेज खानुभयो? शपथ ग्रहण खाइसक्यो है।
शपथ खाइसकेँ मैले, अरू के खानु छ र? मही खाने होइन शपथ के भन्नु न, भन्नै नआउने। तपाईँहरूको केही छैन भने म अब के तपाईँले सोध्न आँटेको कुराहरू भनिदिउँला। यो पदमा के अरे केन्द्रीय सदस्यमा लडेर वास्तवमा चाहिँ सङ्गठनलाई मजबुत बनाऊ भनेर चाहिँ आएको हो।
होइन, तपाईँको अब मनोनित चाहिँ कहिलेसम्म हुने हजुर?
पहिला साधारण सदस्य मात्रै थिएँ। ल मनोनित त मलाई थाहा छैन, त्यो आज मेरो हाम्रो मात्रै शपथ भएको, मेरो कुरा थाहा छ, अरू थाहा छैन। हस् नमस्कार। अब अरूलाई सोध्नु न,
सभापतिले दिने जवाफ हजुरबाट आउँदैन, त्यो हो नि त कुरो।
प्रवक्ताले बोलिहाल्नु।
आइसकेर अहिले देख्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ यो कालो सिसा निकाल्दै हुनुहुन्छ। कालो सिसा निकालेको हो?
क्वेसन सोध्छ न।
हो र? यो त भएन नि त त्यस्तो त। लास्ट टाइममा इन टाइममा ड्राइभरजीले निकाल्नु भयो।
उता निकाल्छ नि यस्तो लाग्यो।
देख्न सक्नुहुन्छ तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो सभापति रवि लामिछानेको गाडी यहाँ देख्न सक्नुहुन्छ तपाईँ। कालो सिसा अहिले कालो सिसा निकाल्दै हुनुहुन्छ हाम्रो ड्राइभर साहबले। खै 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 देख्नुहुन्छ कालो सिसा लाएर आउनुभएको थियो, अहिले चाहिँ कालो सिसा निकाल्दै हुनुहुन्छ। अहिले देख्न सक्नुहुन्छ राष्ट्रिय गाडीबाट यो कालो सिसा निकाल्दै हुनुहुन्छ,
रासपा पार्टी सभापति रवि लामिछानेको गाडीको सिसाको कालो प्लास्टिक यति बेला निकाल्दै गरेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेको छौँ यहाँहरूलाई।
हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ, देखाइरहेको छौँ।
यति बेला
अहिलेसम्म चाहिँ निकालेको थिएन र आज चाहिँ यो सञ्चारकर्मीले घेरिसकेपछि यहाँ चाहिँ कालो सिसा निकालिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ उहाँ चाहिँ सिसा निकाल्दै हुनुहुन्छ, कालो प्लास्टिक अहिले निकालिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ।
कालो प्लास्टिक छ,
यहाँ
भर्खरै मात्र सुदन गुरुङ
दुईतिर निकाल्नुहुन्छ सुदन गुरुङले। अलि
कालो प्लास्टिक चाहिँ निकाल्नु भनेर जुन आदेश दिनुभएको थियो
अब भने कालो सिसा निकाल्दै हुनुहुन्छ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको गाडीबाट। योभन्दा अगाडि कालो सिसा थिएन, अहिले सिसा चाहिँ निकाल्दै हुनुहुन्छ। यो प्लास्टिक निकालेको छ गृहमन्त्रीको आदेशपछि पनि यो निकालिएको थिएन, तर आज भने पत्रकारहरूले घेरिसकेपछि अहिले निकालिएको छ कालो सिसा, तपाईँ देख्न सक्नुहुन्छ।
यो प्लास्टिक चाहिँ निकाल्दै गरेको दृश्य यहाँहरूलाई हामीले देखाइरहेको छौँ। देख्न सकिन्छ रवि लामिछानेको गाडीको यो सिसाको यो कालो प्लास्टिक चाहिँ यसरी निकाल्दै गरेको दृश्य यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेको छौँ।
देख्न सक्नुहुन्छ यहाँ कालो सिसा निकाल्दैछ। यो प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ हामी।
लागु भएन कि यो कालो सिसा।
ओके ओके, हाम्रो लड्दै हुन्छ हाम्रो सुलभजीलाई पत्रकार साथीहरूले।
तपाईँहरूले के छ यसमा, तपाईँहरूको धारणा के छ?
धारणा के छ तपाईँको?
गरिबलाई मात्रै नियम हो भनिदिनु पर्यो तपाईँहरूले, गरिबलाई मात्रै नियम हो। दर्शकबिन, हामीले राष्ट्रपाका सम्पूर्ण काम क्षेत्र
तपाईँको गाडीमा कालो सिसा छ कि छैन?
छैन, मेरो गाडीमा छैन हजुर।
छैन। तपाईँले हटाउनु भयो कि पहिल्यै राख्नु भएको थिएन?
मेरो गाडीमा कालो सिसा थिएन, एउटामा थियो, त्यसमा चाहिँ हटाउँदैछु, त्यो निकालेको छैन, गाडी बाटोमा आएको छैन, घरमा छ।
हजुर, हटाउँदै हुनुहुन्छ। ए
भिभिआइपीहरूको गाडीमा कालो सिसा हटाउने सिस्टमलाई कसरी हेर्नु भएको छ गृहमन्त्रीको कदमलाई?
होइन, अब केही कुराहरू राम्रो पनि छन् यो पक्षहरू, किन भन्दाखेरि कतिपय चिजहरू सुशासनको कुरा
होइन, जनताले कालो सिसाबाट तपाईँहरूको अनुहार हेर्न पाएका थिएनन्, अब तपाईँहरूको अनुहार छर्लङ्ग रूपमा देख्न पाउने छन् भनेर
देखिने भयो।
यो ट्राफिक नियम उल्लङ्घन गर्यो भने गाडी नै बेच्नुपर्ने,
गृहमन्त्रीज्यूले हटाउन लाउनुभयो, तर तपाईँहरूले हटाउन सक्नु भएन किन?
एउटा क्वेसन गरौँ न।
यो ट्राफिक नियम उल्लङ्घन गर्यो भने गाडी नै तपाईँ नै जिम्मा लिनुहोस् भन्ने अवस्था आयो कि लाखौँ रुपियाँ कहाँदेखि तिर्ने? एउटा गाडी 50,000मा आउँछ सेकेन्ड ह्यान्ड।
होइन, यस्तो छ, कुनै पनि प्रोसेसलाई, कुनै पनि प्रोसेसको एउटा पोजिटिभ पक्ष पनि हुन्छ होइन, एउटा त्यसको कुनै नेगेटिभ पक्ष पनि हुन्छ होइन। तपाईँहरूले बुझ्नु भएको छ यो कुरा डेफिनेटली सुशासन गर्न अरू अनेक चिजहरू छन् जसमा चाहिँ डेफिनेटली सेक्युरिटीको कुराहरू हुन्छ, त्यसले गर्दाखेरि गरेको कुनै पनि कुरालाई पोजिटिभ लियो भने त्यसका नेगेटिभ कुरा यो गरिसकेपछि यसका नेगेटिभ पक्षहरू पनि त अझ पनि केही देखियो भने आउँदै जान्छ र त्यसलाई रेक्टिफाई गर्ने कुराहरू। कुनै पनि चिजलाई एकैचोटि इन्टरप्रिटेसनमा चाहिँ जम्प गर्नु हुँदैन भन्छु मैले, नेगेटिभ इन्टरप्रिटेसनमा होइन र। र यो कुराहरू कतिपय जस्तो मै पनि आफू हिँड्दाखेरि कतिपय हामी, म मात्र होइन, हामी सबै हिँड्दाखेरि घामैले पोल्ला हात, त्यो पनि त छ नि त कहिलेकाहीँ।
अब यो सडक हामीले हेऱ्यौँ भने खाल्टाखुल्टी छ, दुर्घटनाको जिम्मा पनि सरकारले लिनुपर्छ भन्ने छ।
होइन, जनताले सेतो सिसाबाट गाडी चलाउनु हुने, तपाईँहरूले चाहिँ हात पोल्छ भनेर कालो सिसा राख्नुपर्ने।
त्यो भनेको होइन, मैले मेरो लागि भनेको होइन, जनतालाई भनेको। कोही पनि व्यक्ति गाडी चलाउने बेलामा घामले पोल्छ भनेर कहिलेकाहीँ चलन हुन्छ नि त, तिन खाली राख्ने कि त्यो एउटा स्याडो गर्नलाई, त्यस्तो कुराहरू पनि कतिपय कुराहरू छन्। तर चाहिँ यो नराख्नु, यो नराख्नु भनेर जुन नियम आएको छ, अहिले हामीले सरकारले गरेको नियम चाहिँ पालना गर्दाखेरि त्यसले नराम्रो हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन। तर त्यसको कमी कमजोरीहरू जे देखिन्छ आउने दिनहरूमा त्यो चिजहरूलाई हामीले कसरी त्यसलाई चाहिँ समाधान गर्ने भन्ने कुरा त आउने दिनमा आइहाल्छ।
हस् धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। हस् हस् हस्।
ल घरमा हल्ला पऱ्यो नि त एउटा।
दिदीले बजाउनु न।
ल यो घन्टी बजाए अनुसारको यो राजसभालाई जहिले नि गाली गर्नेहरूको मुखामा कुजो लगाइदिएर हाम्रो राजसभा सरकारले यो रवि बालेन कहिले नफुटुन् भयो भने तिमी घन्टीमा शक्ति छ है। रवि बालेन नफुटुन्, रवि बालेनले देश बनाइदिउन्। यो सुकुम्बासी झुन्डोहरूलाई एउटा थान्को दिएर राखिदिउन्, यति भन्नु। जय घन्टी त भन्छु किन जय घन्टी, जय घन्टी, जय राजसभा। ल म अनि ल बजाउँ बजाउँ। अब हामीले घन्टी नबजाएर हुन्छ भन्नु। पहिला भन्दा एक हप्तामा दुई घर कामी जस्ता तिमी उस्तै हामी भने जस्तो हुन्छ होइन त। अनि के अरे भोट चाहिँ ल है, यस्तो राम्रो मान्छेलाई तिमीहरूले भोट द्याऊ है भनेको थियो। यो कागती गाउँतिर हेर्न पर्छ नि, यो तिम्रो चिन्ना बाबुले खै तिनलाई म के यो नकाटिकन हाल्नु है बाबु हो, नकाटिकन हालो।
यता हेर भन्नु पर्यो।
विक्रम तिमल्सिनालाई बाटोघाटो राम्रो बनाउने, बाटा काम मेरो होइन भन्ने होइन। यो कागती गाउँमा धेरै पिछडिएको ठाउँ छ, त्यहाँ राम्रो बनाउने भनेर चाहिँ मैले उहिलेदेखि भनेको छ उनलाई।
होइन, त्यो जितेका माननीयहरूले अहिले तपाईँलाई भेट्छन् कि नै, गफगाफ गर्छन् कि नै भने?
ए बाबा, म भेट्न जानु पऱ्यो, मेरो घर सोध्दै त कहाँ आउँछन् त, यत्रो आउँछन् त घर सोध्दै।
होइन, घन्टी त के देउतै हो कि क्या? तपाईँलाई देउतै जसरी चाहिँ पूजा गर्नुहुन्छ त पार्टीले?
36 वर्षसम्म केही भएन क्या, अब होला कि भनेर यिनीहरूलाई देउता जसरी पूजा गरेको, यिनीहरू देउता जसरी पूजा गरेको, अब केही फेरि यिनीहरूले मैले गरेँ
केही नभइकन तपाईँले त ढुङ्गाको देउतै जसरी पूजा गर्नुहुन्छ क्या?
त्यो घन्टीलाई त्यस्तो पूजा गर्नुहुन्छ तपाईँले?
नराम्रोलाई नराम्रो त भन्नु हुँदैन।
मैले त गरेँ, देउता जसरी पूजा गरे, फेरि देउता जसरी पूजा गरेर फेरि केही भएन भने त्यो ढुङ्गा सुङ्गा देउता नभनिकन फालिदिने हो।
ए देउतै जसरी
35 वर्षसम्म त केही गरेन छ।
घन्टीले बनाउने फेरि अस्ति
अहिले त्यो आजको दिनसम्म चाहिँ के काम गरेछ?
केही गरेको छैन। 4 महिनामा केही हुन्छ? गर्भ बस्या त 4 महिना भयो भनेर भर्खर डाक्टरले भिडियो एक्सरे गर्छ, यत्रो गर्छ 4 महिनालाई भर्खर गर्भ बस्या छ, अब जन्मिन 9 महिना लाग्छ, खुट्टाले हिँड्न पर्यो।
अनि भोलि एक वर्ष भयो भने भर्खर एक वर्ष भयो भन्ने होला।
घन्टीले पनि केही गरेन भने के गर्ने त आमा?
घन्टीले गरेन भने नेपालीको यो मनको आशा मर्यो।
मर्यो।
ल त्यही हो, ल त्यही नेपाली कहाँ जाने?
अनि कहाँ जाने त नेपाली, कहाँ जाने त्यसो भए?
यिनीहरूलाई नै ए बाउ राम्रो गर है, ए बाउ राम्रो गर है, तिमीहरूले राम्रो गर्नुपर्छ है भनेर झस्काइरहने, गाली गर्ने, तेरिमा मुर्दार हो पनि भन्ने, गाली गर्ने, गाली गरे पनि ओहो मलाई गाली गरे भन्छन्, जे पनि कुरामा अँ हो भन्ने चाहिँ होइन क्या। फेरि अब सुकुम्बासीलाई गलत ननिकाल्ने, यिनीहरूलाई चारन जग्गा दिएर कतातिर दिएर यिनीहरूलाई राखिदिने, जहाँ जहाँका छन् त्यहीँ त्यहीँ राखिदिने हो क्या।
ए अँ
उनीहरूले काठमाडौँमा जग्गा चाहियो भनेर त यत्रो पाइन्छ, अमेरिकामा जान मन लाग्यो हामीलाई पाइयो।
ननिकालाउन सुकुम्बासी होइन त?
काम छोडी कैबेत कुकुरलाई नैबेत भने जस्तो।
ए कहाँ बस्ने त?
ए बाबु, बरु यो धेरै मान्छे पाल्दा पाल्दा वाक्कै भइयो है, राजालाई लिएर राखिदियो नि म त ठिकै नै छ भने।
होइन आमा, होइन सुकुम्बासीलाई ननिकालाउन, ए ननिकालाउ भन्दा भन्दै बालेनले स्वाट्टै निकाले, कुन चाहिँ चोरमा लगेर राखे, दुःख पाए।
अब दुःख त के पाउने, बिहान बेलुका भात खान दिएकै छ होला, काम त गरेर खान पर्यो, हातबाट भाँचिया छैन, काम त गरेर खान पर्यो नि। हुम्ला जुम्लाका मान्छे उहाँ 55 डिग्रीको घाममा उहाँ जहाँ हिँका काठमाडौँको मान्छे 55 डिग्रीको घाममा गएर साउदीमा काम गरे हामीलाई भात खान दिएन भनेर रोएर हुँदैन क्या, काम गरेर
हिजो त सुकुम्बासीलाई नै पक्राउ गरे रे सुदन गुरुङले, समातिदिए, भित्र हालिदिए रे।
अब पक्राउ किन गर्दैनन् त? सिंहदरबारमा खुकुरी लिएर जान्छु भने पक्राउ गर्दैनन्?
अनि सिंहदरबार जलाइदिन्छु भन्नेलाई चाहिँ पक्राउ गर्नु पर्दैन, ठेकदारको खुट्टा भाँचिदिन्छु भन्नेलाई चाहिँ पक्राउ गर्नु पर्दैन।
ठेकदारको खुट्टा भाँच्न परिहाल्छ नि, त्यहाँ मान्छे कति मर्छन्, ठेकदारले पैसा लिने, कुम लिने, पैसा लिने ल्याउने, ठेकदार कुम ल्याउने, सोहनीसित अङ्गालो मारेर हिँड्ने, अनि ठेकदारलाई खुट्टा नभाँची हुन्छ भाँच्न
के गरिबको लागि मात्रै हो? घन्टी सरकार पनि गरिबको लागि मात्रै हो। तपाईँलाई
ए बाबु, म मेयरमा उठ्ने है, मैले थोरै पढे भएर धेरै पढ्न पाएको भए त मैले जानेको थियो।
होइन अब तपाईँ यति भएपछि भाइरल हुनुभयो, भाइरल भए सांसद भइन्छ भन्छन्, तपाईँ मेयरमा उठिदिनुहोस् अब।
यहाँ आउनु न,
ए बाबु, मेयर
तल आउनु, उहाँ
तपाईँ भाइरल हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा त भाइरल भएपछि टिकट फ्याट्टै पाइहाल्छ अरे,
यहाँ आउनु न तपाईँ। ओ दिदी, तल तल जानु।
टिकट फ्याट्टै पाइँदैन भने किन पाउनु?
जितिन्छ पनि,
दिदी, ओ दिदी,
तपाईँ मेयरमा जानु त दिदी।
भाइरल भएपछि टिकट पाइहाल्छ।
अब।
यी चरणमा काम गर्दै जाँदा पनि केसम्मको रिपोर्ट देखिन्छ भन्दाखेरि जति मल ल्याए पनि हामी पुर्याउन सक्दैनौँ भनेपछि वैकल्पिक बाटोहरूमा नै काम गर्नुपर्ने हुन्छ। र के के भएको छ त्यो कृषि मन्त्रालयले अस्ति हामीलाई सदनमै पनि जानकारी दिनुभयो। अझ बढी मन्त्रीज्यूलाई नै सोध्नुभयो भने त्यसको विशेष जानकारी चाहिँ त्यताबाट प्राप्त हुन्छ।
तपाईँको मन्त्री बन्ने चर्चाको विषयमा के छ? मन्त्री बन्ने चर्चा छ।
त्यो त मैले अघि पनि भनिसकेँ, मिडियामै चर्चा गरिदिनु भएको छ। यहाँहरू सबैजनालाई मलाई यति धेरै माया गरिदिनु भएकोमा धन्यवाद।
नयाँ पार्टी पनि यो विवाद रहित रहेन होइन त? यो
के विवाद?
3 जना केन्द्रीय कमिटीका सदस्यहरूले शपथै लिन पाउनु भएन नि।
यो चाहिँ निर्वाचन समितिले फाइनल निर्णय निकाल्ने हो भोटिङको आधारमा। अब यो क्लस्टर मिलाउने, भोटिङ मिलाउने, अनि त्यो भूगोलमा उठ्नु भएको भूगोलको को व्यक्ति आउने भन्ने सबै विधान त छ होइन। विधान त छैन भने उहाँहरूले अब यसको प्रक्रियामा जानु होला, त्यसमा विवाद अनि निवेदन हाल्नु स्वाभाविक हो नि त।
निवेदन हाल्नुभयो नि त।
मैले मेरो यति मत पाएको छु, यसमा के हुन्छ भनेर थप जानकारी लिनु स्वाभाविक कुरा हो। निर्वाचन समितिमा उजुरी परेको छ, निर्वाचन समितिले निर्प्यल गर्ने विषय हो, त्यो मैले व्यक्तिगत धारणा राख्ने विषय होइन।
मानेज्यू, केन्द्रीय समिति पदाधिकारीहरूको जिम्मेवारी बाँडफाँड भयो भएन कहिले हुन्छ?
आज चाहिँ हाम्रो धन्यवाद ज्ञापन भयो होइन, र अन्य सामान्य विषयहरूमा मात्र छलफल भयो। अब जस्तो महामन्त्रीको जिम्मेवारी बाँडफाँडै गर्नु पर्दैन, विधानले लेखेको छ।
उपसभापतिको जिम्मेवारी विधानमै तोकिएको छ, सहमहामन्त्रीहरूको जिम्मेवारी विधानमै तोकिएको छ र अन्य मनोनित पदाधिकारीको हकमा आज के पनि विषयमा हाम्रो छलफल भएन। आगामी दिनमा मनोनयन गर्ने र अन्य मनोनित पदाधिकारीकोमा अब सभापतिजीले छलफल गरेर लिएर आउनुहुन्छ र केन्द्रीय कमिटीले निर्धारण गर्छ र सबैलाई जिम्मेवारी दिएर अगाडि बढाइन्छ र जिम्मेवारी पुरा भएन भने कारवाही पनि हुन्छ र के अरे अब ठिक ढङ्गले काम गर्नुपर्छ भन्ने हिसाबले सभापतिजीले आज चाहिँ अलिक बढी ओरिएन्टेसनको हिसाबले मात्र गराउनु भयो।
यो मनोनित बारे के भन्नुभयो, कहिले गर्ने त्यस्तो छलफल भयो?
होइन, ठ्याक्कै ठोस अहिले गर्ने भन्ने छैन, प्रक्रियामा जान्छ, अब बिस्तारै भइ नै हाल्छ। किनभने जति सक्दो चाँडो हामीले महाधिवेशन सकाएर आइसकेपछि हाम्रो टिमलाई कम्प्लिट गर्नुपर्छ, त्यसमा सभापतिजी सचेत हुनुहुन्छ, उहाँले जति सक्दो चाँडो यो विषयमा चाहिँ काम गर्नुहुन्छ। हस्, thank you, thank you, thank you.
तरिकाले हेर्छौँ होइन, त्यसलाई चाहिँ क्रमभङ्गताको रूपमा नहेरेर आजको मात्रै एलिमेन्ट हेऱ्यो भने कहीँ न कहीँ त्यो फेरि भर्खरै बन्दै गरेको सरकार जसले चाहिँ लगभग 100 दिन पनि मनाएको छैन, ऊप्रति पनि ज्यादती हुन्छ जस्तो लाग्छ।
अब त्यो मन्त्री हेरफेरको कुरा पनि आइरहेछ यो समाचारहरूमा चाहिँ आएको। 100 दिन पुग्दा बित्तिकै सरकारले फेरि मन्त्री हेरफेर गर्ने कुरो छ, त्यो कति सत्य हो मिथ्या के हो?
त्यो त मैले फेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै सोध्नुपर्छ, अब त्यहाँ उहाँको क्षेत्राधिकारको विषय भयो।
मैले अघि त्यो कुरा हजुर मैले 18 वर्ष 18 वर्ष मुनिका बालबालिका 18 वर्ष मुनिका भनेर त्यसैले नै अहिले यो सबै समाचारहरू बने, त्यसैले आधार टेकिरहेका छन्।
यहाँ चाहिँ गफ भएको, अहिले चाहिँ गफ भएको
निर्वाचन आयोगले पनि यदि त्यो सत्य हो, यदि त्यो आधिकारिक उजुरी परेमा हामी आवश्यक कदम चाल्छौँ भनेर एउटा त्यो भाषा पनि बोलेको छ मिडियामा। यसलाई चाहिँ तपाईँले कसरी समीक्षा गर्यो, पार्टीले कसरी लियो?
होइन। होइन नि, पार्टी यस्तो मैले भने नि, त्यो कहिलेकाहीँ मैले यस्तो उहाँलाई माया गर्दा गर्दै तँ भन्छु भन्दा अलिकति तिमी भनौला अथवा तपाईँ भन्दा भन्दै तँ भनौला, त्यसैलाई उठाएर किन तँ भनिस् भन्ने हो भने त एउटा पार्ट भयो। तर पार्टीको चाहिँ आफ्नै डाटाबेस छ, डाटाबेसमा जे कुरा चाहिँ क्ल्यारिटी हो त्यो डाटाबेसमा पनि हेर्न मिल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो विषयमा निर्वाचन आयोगले चाहेका दिनमा आफ्नो डाटाबेस देखाउनलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि अप्ठ्यारो छैन। मैले अघि पनि भने मेम्बरसिपहरू सबैजना 18 भन्दा माथि हुनुहुन्छ, तर कसैले एप डाउनलोड गरेर आफ्नो नाम एड्रेसहरू राख्दै गर्दाखेरि त्यो 16भन्दा तल केही व्यक्तिहरूको रहेछ भने पनि ऊ मेम्बर होइन।
35,000 भन्दा धेरै भन्ने छ।
होइन, यस्तो अघि मैले तपाईँ दुईवटा कुरा भने नि त, एउटा भनेको चाहिँ इङ्ग्लिस डेट र नेपाली डेट हाल्दै गर्दाखेरि त्यो डाटाको डिस्क्रिपेन्सीका कारणले केही व्यक्तिहरूको नागरिकतामा उमेर बढी तर त्यो ट्याबुलेसनमा तल भएको रहेछ भने पनि त्यो कुरा सच्याइने विषय हो। तर कुनै पनि व्यक्ति पार्टीको 18 वर्षभन्दा कम उमेरको पार्टी सदस्य चाहिँ छैन।
हस् हस्, धन्यवाद।
त्यति कुरा चाहिँ म क्ल्यारिटीका साथ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर।
घन्टी देखाउनु पऱ्यो नि त।
हुन्छ ल।
नभन।
धन्यवाद।
अब तपाईँ होइन यो साइको सोसल काउन्सिलर पनि हो यो पृष्ठभूमिको।
हजुर। हजुर, हजुर।
अहिले चाहिँ वास्तवमै होइन यो महाधिवेशन जुन हिसाबमा त्यसमा चाहिँ एकदमै लम्बिएर धेरैवटा अब तृणमूलको होइन ग्रास रुटको कार्यकर्ताको मेन्टल हेल्थ चाहिँ कस्तो रह्यो?
हजुर, हजुर। महाधिवेशन केन्द्रको कुरा गर्नुभएको?
महाधिवेशनमा
यस्तो हुन्छ, मैले मेन्टल हेल्थ भनेको कुरा चाहिँ यति धेरै एकैपल्ट प्रश्न सोधेर दिइहाल्न सक्ने कुरा पनि होइन।
भएन।
सबैजना फ्रस्ट्रेटेड हुनुहुन्थ्यो, त्यो एक त टेम्परेचरले पनि गाह्रो बनाइराखेको थियो होइन। तर उहाँहरूसँग एक खालको हर्षोल्लास पनि थियो, उत्सुकता पनि थियो, अबको नेतृत्व कस्तो आउनुहुन्छ होला, अब पार्टी कुन तरिकाले अगाडि बढ्छ होला भन्ने खालको एउटा एक्साइटमेन्ट पनि थियो। तर अहिले नै यो व्यक्तिको यस्तो मानसिक स्थिति थियो भनेर भनिहाल्न मिल्दैन। मानसिक स्वास्थ्यलाई नाप्ने पनि एक खालको इन्डिकेटरहरू हुन्छ, त्यसको आफ्नो के भन्छ रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ, इथिक्सहरू हुन्छ। त्यही भएर अब हरेक व्यक्तिको चाहिँ अहिले तपाईँले सोद्धा बित्तिकै भन्न सकिँदैन।
त्यो अनुमान त लगाउन सकियो नि, जसरी अब आर्थिक हिसाबले पनि 2 दिनमा 3 दिनको बन्दोबस्त आएका सुदूरपश्चिमको डडेलधुराबाट आएका प्रतिनिधिलाई अब त्यहाँ 7-7 दिनसम्म राखेपछि ब्याङ्क ब्यालेन्सदेखि लिएर त्यसले फ्रस्ट्रेसनमा गएको हल्ला छ। अब ती फ्रस्ट्रेसनमा गएका होइन राजसभाका कार्यकर्ताहरूलाई तपाईँको के छ सन्देश?
होइन, पार्टी जीवनमा राजनीति गर्छु भनेर आइसके पश्चात विभिन्न खालका उतार चढावहरू हुन्छन्, ती सामाजिक होलान्, आर्थिक होलान्, मानसिक रूपका उतार चढावहरू पक्कै हुन्छन्, ती हामीले झेल्दै अगाडि बढ्नुपर्छ। तपाईँले सोधे जस्तै अरू साथीहरूलाई भने हामीलाई पनि भयो होला होइन। त्यही भएर पार्टीमा लाग्नुभन्दा अगाडि सोच्नुपर्ने कुराहरू हो यो। तर जसले तपाईँले भने जस्तो जो सुदूरपश्चिमको डडेलधुराबाट आउनुभएको छ, जो लुम्बिनी प्रदेशको रोल्पाबाट आउनुभएको छ, जुम्ला हुम्लाबाट आउनुभएको छ, उहाँहरूलाई धेरै नै चाप परेको छ, हामीले बुझेका छौँ। त्यही भएर सभापतिज्यूले पनि आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभन्दा अगाडि पनि केही खालको एउटा उहाँहरूलाई सजिलो बनाउने गरी केही कुराहरू पनि राख्नुभएको थियो, त्यो तपाईँहरूलाई पनि अवगत भयो होला। तर अब यहाँबाट भन्नुपर्ने त अब आउने महाधिवेशनमा यस्ता खालका कमी कमजोरी अथवा त्रुटिहरू हुन दिने छैनौँ भन्ने प्रण गर्ने मात्रै हो। जे भयो 3 दिनमा हुनुपर्ने महाधिवेशन अलिकति लम्बियो, त्यसको लागि चाहिँ क्षमा प्रार्थी नै छौँ। हामीले पनि एकदम धेरै त्यसलाई चाहिँ ग्रहण पनि गरेका छौँ। योभन्दा चाहिँ अब कहिलेकाहीँ ठुलो ठुलो खालका इभेन्टहरूमा 1-2 दिन तलमाथि हुनु भनेको सामान्य कुरा हुन्, यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ भन्ने लाग्छ
मान्यज्यू,
अनि माननीयज्यू यो
मलाई।
गृहमन्त्रीको खानामा माछाको काँडा अड्किँदा 3 लाख जरिमाना हान्ने सरकारले सुकुम्बासीको खानामा किरा पर्दा तपाईँहरू किन मौन?
यस्तो हुन्छ, पार्टीमा आबद्ध भइसके पश्चात पार्टीको एउटा फन्डामेन्टल प्रिन्सिपलहरू हुन्छ। हामी कहाँ बोल्ने, कसरी बोल्ने, कुन संरचनामा बोल्ने भन्ने कुराहरू हुन्छ।
हो।
कति कुराहरू मिडिया बाहिर नआएको पनि हुनसक्छ।
ए साथी हो।
स्टेटस लेख्दैमा अथवा हामीले चाहिँ क्यामेरा अगाडि आएर नबोल्दैमा चाहिँ हामीले नबोलेको हो भन्ने पनि मान्नु भएन, किनभने एउटा परिधिभित्र हामी बसिरहेका हुन्छौँ, त्यो घेराले हामीलाई बाँधिरहेको हुन्छ। तर त्यो भन्दैमा हामीले चाहिँ दुःखमा परेका अथवा कष्टमा परेका अथवा नागरिकका मुद्दाहरू हामीले उठाएनौँ भन्न चाहिँ त्यति धेरै जसले उठाउँछ, जसले बढी उठाइरहेको हुन्छ त्यसलाई चाहिँ भन्नु चाहिँ अलिकति अनफेयर हुन्छ।
त्यो पार्टीको सिद्धान्त, हजुर,
अनि यो अर्को तपाईँले अघि राजनीतिक प्रतिवेदन र अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको अर्थ राजनीतिक प्रतिवेदनको कुरा छ, त्यसमा उठेको चाहिँ यो संहिताको कुरा, संहिता सम्बन्धी प्रदेश सभा खारेजको कुरा छ, त्यसपछि निर्दलीय स्थानीय तहको कुरा पनि उठेको छ, यो राष्ट्रिय सभालाई चाहिँ गैरदलीय विशेषज्ञ सभा बनाउने भन्ने कुरा पनि छ। यो विषयमा चाहिँ केन्द्रीय समितिमा चाहिँ आज कुरा भयो भएन, अथवा तपाईँको व्यक्तिगत धारणा पनि हुन्छ नि आफ्नो संहिताकै सन्दर्भमा?
यस्तो हुन्छ, यस्तो व्यक्तिगत धारणा त पार्टी जीवनमा लागिसकेपछि व्यक्तिगत धारणा भन्ने हुँदैन। यस्ता खालका राष्ट्रसँग जोडिएका कुराहरूमा चाहिँ मलाई के ठिक लाग्छ भन्ने कुराले हुँदैन। केन्द्रीय समितिबाट पारित भइसके पश्चात आउने कुराहरू हुन् यिनीहरू। यो एकदम धेरै संवेदनशील विषयलाई चाहिँ हामीले अहिले नै यसरी भन्दाखेरि पार्टीलाई पनि घात हुन्छ। त्यही भएर यी धेरै छलफल गरेर, छलफल पश्चात आउने, धेरै छलफल विमर्श गरेर आउने कुराहरूलाई चाहिँ अहिले यसरी नै भन्दाखेरि मजा आउँदैन।
अहिले चाहिँ राजसभाको लाइन चाहिँ प्रदेश सभा खारेजी गरेर चाहिँ त्यो
त्यो तपाईँले हाम्रो प्रस्तावना पनि पढ्नुहुन्छ होला। हाम्रो धेरै धेरै डकुमेन्टहरू छ, हामीले आफै लेखेकोमा आफै पनि त्यसमा सदस्य थिएँ।
मैले पढेको थिएँ।
त्यो अध्ययन गरेर हजुरले सोधिदिनु भयो भने अझ बढी फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई
पार्टीको सिद्धान्तमा बस्दाखेरि त साह्रै गाह्रो हुँदो रहेछ होइन?
यो सुकुम्बासी प्रकरणको कुरा
है। पार्टीको सिद्धान्तमा, कुनै पनि सिद्धान्तमा बस्नलाई गाह्रो हुन्छ।
एकैछिन म
त्यो चाहे पत्रकारिताको सिद्धान्त होस्, त्यो चाहे त्यो पार्टीको सिद्धान्त होस्, चाहे त्यो विद्यार्थीको एउटा विद्रोह सङ्गठन, एउटा सङ्गठनको अथवा जुनसुकै एउटा इन्स्टिट्युसनको सिद्धान्तभित्र बस्न गाह्रो हुन्छ। सिद्धान्त भनेको एउटा डिसिप्लिनले बाँधिएको ठाउँ हो नि त। त्यही भएर गाह्रो मान्ने मान्छेहरू।
तर जनताको पीडामा पार्टीको सिद्धान्त लागू चाहिँ नहोस् है, पीडामा आवाज चाहिँ बनिदिनुहोस् है सुझाव।
हस्, धन्यवाद। हजुरको सुझावलाई मैले ग्रहण गरेँ।
अनि अर्को यो पछिल्लो समय उठिरहेको यो उता सुस्ताबाट एकैछिन एउटा प्रश्न मात्रै छ मेरो, सुस्ताबाट आउनुभएको छ अरू नागरिकहरू त्यहाँ लाल पूर्जा र हामीले नागरिकता, उहाँहरू 65 सालदेखि हुनुहुन्छ आन्दोलनमा चाहिँ, मैले अहिले आएको भन्न खोजेँ होइन, 65 सालदेखि नै आन्दोलनमा हुनुहुन्छ, यो बिचमा चाहिँ आउनु भएको थिएन, तर यो प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यसपछि चाहिँ हामीलाई झन् गाह्रो भयो भनेर अहिले हिजोदेखि उहाँहरू आन्दोलनमा हुनुहुन्छ।
मलाई एकदमै ढिला भइरहेको छ।
यो विषय एउटा भयो। अर्को चाहिँ सुकुम्बासीकै कुरा, यो 25,000 दिएर चाहिँ पठाउने तिमीहरू चाहिँ 7 दिनभित्र चाहिँ छाड्न पर्यो होल्डिङ सेन्टर भन्ने किसिमको त्यो किसिमको निर्देशन गएको छ भन्ने पनि छ। यो विषयमा चाहिँ के हो, केन्द्रीय समितिमा छलफल भयो?
होइन, यस्तो केन्द्रीय समिति भनेको आज पहिलोपटक वैधानिकता पाएको, आज हामीले शपथ लिएको र एकदमै सामान्य मात्रै छलफल भएको हो। यो भनेको एकदमै मैले अघि पनि भने जस्तो एकदमै भल्नरेबल कुराहरू, सेन्सिटिभ कुराहरू तपाईँले सोध्नु भएको। यति यो सेन्सिटिभ कुरा चाहिँ तपाईँले अनुमान लगाउनु भयो भने पनि हामी एकैछिन अगाडि मात्र केन्द्रीय समितिको बैठक बसेको, एकैछिन पछाडि सकि नै हाल्यो। यदि यो विषयमा छलफल भएको हुन्थ्यो भने त हाम्रो रात पर्थ्यो, किनभने यस्ता विषयहरूमा चाहिँ एउटा व्यक्तिले मात्र के सोध्छ र एउटा संस्थाले मात्र के सोध्छ भन्ने कुराले डिटर्माइन गर्दैन। केन्द्रीय समितिमा भएका हरेक व्यक्तिको टाउकोले के सोध्छ, उनीहरूले के विचार राख्छन् नागरिकप्रति र त्यसको सम्बोधन कसरी हुन्छ भन्ने कुराले डिटर्माइन गर्ने हो। त्यही भएर आज यी विषयमा छलफल भएका छैनन्, यद्यपि यी विषयहरूमा छलफल भइराखेका छन्। फेरि आज मात्र नभएको केन्द्रीय कमिटीमा क्याबिनेटमा छलफल भइराखेका हुन्छन्, सांसदमा हामी सांसदहरू बसेर छलफल गरिराखेका हुन्छौँ। त्यही भएर यसको निचोड नआउँदासम्म स्वतः रूपमा मैले तपाईँलाई चाहिँ यो निर्णय भयो है भनेर भन्न मिल्दैन। म त्यो पदमा पनि छैन र जुन आधिकारिक रूपमा आउने हो उहाँले भनिहाल्नुहुन्छ।
होइन, जिम्मेवार त तपाईँ पनि हुनुहुन्छ,
हामी जिम्मेवार छौँ, अफकोर्स छौँ। हामी जिम्मेवार हुनकै लागि हामीलाई जनताले अनुमोदित गरेर पठाउनु भएको हो। तर कुन सवाल र त्यसको सवाल जवाब चाहिँ कहाँ गर्ने भन्ने आफ्नो आफ्नो ठाउँ हुन्छ।
यिनै होइन नि सवाल जवाफ अहिलेका यिनीहरू जनतासँग जोडिएका।
मजाले हो, मजाले हो। तर आज चाहिँ समय होइन, आज यो विषयमा छलफल भएको छैन भने यो एकदमै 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 यो सतही भयो, यस्तो चाहिँ नगरिदिनुहोस्।
प्रधानमन्त्रीज्यू चाहिँ अब आउनुहुन्न, यो पार्टी कार्यालय चाहिँ उहाँ खुट्टा टेक्नुहुन्न?
माननीय।
आइसक्नु भयो र? आदरणीय दर्शकमित्र, अहिले तपाईँ देख्न सक्नुहुन्छ यो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय बाहिर अहिले दृष्टिविहीनहरूद्वारा यहाँ चाहिँ नाराबाजी गरिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा आफ्नो माग चाहिँ राखेर उहाँहरू यहाँ खराइराख्नु भएको छ। आफ्नो माग लिएर यहाँ चाहिँ नाराबाजी गरिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ महामन्त्रीले भेट नदिएपछि उहाँहरूको यो आक्रोश यहाँ देख्न सक्नुहुन्छ तपाईँ।